यता चाहिँ रमेश गाग्री लिएर पानी लिन जान लागेका थिए। अनि केसरी आमाले होइन के के एउटा मात्रै गाग्री टिसिक्क बोकेर हिँडेको त दुईटा गाग्रीमा पानी लिएर आइज भन्दाखेरि त रमेश रिसाउँदै के मेरो शरीर फलामको हो र म मेसिन हो र दुई दुईटा गाग्री ल्याउनको लागि सक्दिनँ म त, म एउटा गाग्रीमै पानी लिएर आउने हो, बरु 10 चोटि ओसार्छु एउटै गाग्रीमा ओसार्ने हो भन्छन् र त्यहाँबाट जान्छन्। अनि रमेशले त्यसरी आफूहरूलाई जवाफ दिन थालेको अनि रमेशको व्यवहार बदलिएको देख्दाखेरि केसरी आमा र घनश्याम बा चाहिँ एकदमै रिसाएका थिए। आजभोलि खुब बढी भएको छ, यो मुखमुखै लाउने भएको छ भनेर केसरी आमा थनथनाउँदै थिइन्। भित्रबाट घनश्याम बा आउँछन् र होइन के भयो, कोसँग कराइरहेको तिमी भनेर सोध्छन्। अनि त्यसपछि केसरी आमाले कोसँग हुनु नि, त्यही रमेशसँग आजभोलि त खुब मुखमुखै लाग्न थालेको छ नि, मैले एउटा मात्रै गाग्री किन लिएर जाने, दुईटा गाग्री लिएर जा पानी लिएर आउन भनेको, मेरो शरीर मिसिनको हो र सक्दिनँ म, मलाई थकै लाग्दैन र भनेर सुनाउनु विधि सुनाएर गयो भन्छन्। अनि त्यसपछि घनश्याम बाले ए छोड्देऊ नि त, नसकेरै होला नि, के भयो त नि, एउटै गाग्रीमा पानी लिएर आइहाल्छ नि, जसरी भए पनि तिम्रो घरमा पानीको अभाव नभए भएन त भनेका थिए। अनि त्यसपछि त केसरी आमा रिसाउँदै अनि दिनभरि त्यसलाई पानी ओसार्न लगाएर अनि बाँकी काम चाहिँ को त्यसको मरेको बाउ आएर गर्छ त भन्छन्। अनि त्यसपछि चाहिँ त्यो त हो, अब पहिला पहिला हाम्रा बाउ बाजेहरूले आफ्नो हलीहरूलाई पढायो भने धेरै जान्ने बुझ्ने हुन्छन्, आफ्नो मुठीमा बस्दैनन् भनेर पढाउने सिकाउने गर्थेनन्। अब यसलाई पनि हामीले सानैदेखि त्यही नहोला कि भनेर पढाइ लेखाइ गरिएन। अब त्यो सितेको गाउँको मास्टरसँग कति बेला पढ्न भ्यायो भ्यायो त नि खुब मुखमुखै लाग्ने भएको छ भन्छन् र ल ल तिमी चिन्ता नगर, केही न केही गरौँला यसको उपाय पनि भन्छन् र ल म बजारसम्म गएर आउँछु है भन्दै बजारतिर लाग्छन्। अनि यता चाहिँ सीताकी आमाले आफ्नो घर अगाडिपट्टिको आँगन बिस्तारै बढार्दै थिइन्। बाजे आएर होइन के गरेको तिमीले, बिरामी मान्छे थुपुक्क नबसेर काम गर्ने हो, अहिले रमेश आएर देख्यो भने बेकारमा मलाई गाली गर्छ, ल तिमी थुपुक्क बस त भन्दाखेरि सीताकी आमाले होइन के बाजे, म यत्रो दिन त आराम गरेर बसिसकेँ अनि फेरि मलाई ठिक पनि भइसक्यो, अब त म केही नगरिकन बस्दा बस्दा कुजिन्छु कि भन्ने साह्रै चिन्ता लाग्न थालेको, त्यही भएर यसो हात गोडा चलाउनको लागि भए पनि यति आँगन बढार्न थालेको कि यति त मैले गर्न सकिहाल्छु नि, ल्याउनु त भनेर कर गर्छिन्। अनि बाजेले पनि ठिकै होला जस्तो मानेर ल त नि ल त्यो पनि हो भनेर यसो कुचो हातमा दिएर आफू पिँढीमा टुस्सो बस्न के भ्याएका थिए। ठ्याक्कै रमेश त्यताबाट आइपुग्छन्। अनि घनश्याम बाको घरको गाग्री लिएर आएका थिए, त्यहाँ राख्छन्, हेर हेर बिरामी मान्छेलाई काम हराएर भन्छन्। अनि त्यसपछि बाजे यसो उठ्न खोजेका थिए, होइन होइन बस्नु बस्नु बाजे बस्नु, तपाईँलाई एकछिन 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 यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ तपाईँहरूले हाम्रो भिडियो त हेर्दै हुनुहुँदो रहेछ, तर भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब त गर्नुभएकै छैन। कहानीमा अगाडि बढ्नुभन्दा पहिला सीता सिरियल तपाईँहरूले कतिको मन पराउनुहुन्छ कमेन्ट गरी आगामी भाग हेर्नको लागि च्यानल सब्सक्राइब अनि भिडियोमा लाइक गर्न पनि नबिर्सनुहोला। अब चाहिँ कहानीमा अगाडि बढाउँ। गाह्रो होला होइन भन्छन्। अनि बाजे बसेका थिए अनि रमेशतिर हेरेर मुसुक हाँस्दाखेरि त अझ निचिक्कै दाँत देखाउनुहुन्छ, तपाईँलाई लाज लाग्दैन यस्तो बिरामी मान्छेलाई काम हराएर आफू थुपुक्क बस्नको लागि कसरी हेरेर बस्न सकेको भनेर कराउँछन्। अनि बाजेले चाहिँ देख्यौ त सुभद्रा, मैले भनेको होइन, अहिले त्यो रमेश आयो भने मलाई कराउँछ भनेर अब तिमी आफै नै सम्झाउ भन्छन्। अनि त्यसपछि सीताकी आमाले चाहिँ म आफैले नै ल्याउनु, म आफै गर्छु, अलिअलि भए पनि हात गोडा चलाउँछु भनेको हो कि बाजेले त पर्दैन आराम गरेर बस भन्नुभएको थियो नि, म आफैलाई नै यसो हात गोडा चलाउँछु एक्सर्साइज गर्छु भनेर मात्रै हो बाबु, बस्दा बस्दा कुजिन्छु कि जस्तो लाग्यो त्यही भएर भन्छन्। अनि बाजेले सुनिस् त होइन, सुभद्राले नै भनेको भएर मैले दिएको हो भन्दाखेरि त काकीले त भनिहाल्नुहुन्छ नि, तपाईँले विचार गर्नु पर्दैन, कमजोरी मान्छे अहिले यहाँ यसो जरकमरक काम गर्ने बित्तिकै बेहोस भएर बङ्गलङ्ग लड्नु भयो भने अनि कसले हेरचाह गर्छ काकीको, को जिम्मेवारी हुन्छ तपाईँ भनेर कराउँछन्। अनि बाजेले चाहिँ अबि मैले त त्यो कुरा त सोच्दै सोचिनँ नि भन्दाखेरि त किन सोच्नुहुन्थ्यो त नि तपाईँले, झन् म चाहिँ काकीलाई गाह्रो हुन्छ भनेर पानी लिनको लागि आइरहेको छु अनि तपाईँ चाहिँ खुब काकीलाई काम लाउने भनेर त्यो कुचो हातबाट खोज्छन् र तपाईँ यहाँ थुपुक्क बस्नु त केही काम गर्ने होइन भनेर कराउँछन्। अनि रमेश भित्र गएर गाग्री लिएर आउँछन् र हेर्नु है बाजे, मैले भनिदिएको छु नि काकीलाई केही पनि काम लगाउने होइन भनेर, ल म पानी लिएर आउँछु भन्दै गाग्री लिएर जान्छन्। अनि रमेश गइसकेपछि पनि सीताकी आमा झाडु लिएर उठेकी थिइन्। अनि बाजेले भने त्यो हातबाट खोज्दै भयो भयो अब यति विधि सुनिसकेपछि पनि मैले तिमीलाई नै काम लाउँछु होला त, ल्याउ म आफै गर्छु भन्छन्। अनि सीताकी आमाले चाहिँ होइन यति त मैले गरिहाल्छु नि भनेकी थिइन्। अनि बाजेले ए भयो भयो तिमी चुप्प लागेर बस त भन्दै त्यहाँ पिँढीमा बसाउन लाग्छन्। अनि आफू चाहिँ बढार्न थाल्छन्। अनि लौ अब के भनौँ त मैले भन्दै सीताकी आमा पनि बस्छिन्। रमेश त्यो रित्तो गाग्री लिएर त्यहाँबाट गएका थिए। अब घनश्याम बाको घरबाट आउँदाखेरि त हातमा एउटा गाग्री थियो, सीताकी आमाको घरको गाग्री गर्दाखेरि दुईटा गाग्री भयो। ठ्याक्कै त्यहाँबाट माथि पँधेरातिर लागेका थिए।
घनश्याम बा त तलतिरको बाटोबाट आउँछन्। अनि रमेशको हातमा दुई दुईटा गाग्री देखेपछि त ए कुरो यस्तो पो हो त, घरमा एउटा गाग्री मात्रै लिएर जान्छु भनेर किन न्यु खोज्यो भनेको त यता आएर दुईटा बनाउनु रहेछ र पो त्यसरी टेढिएको त, ल अब मैले जानेको छु भन्दै सीताकी आमाको घरतिर लाग्छन्। उता फेरि त्यो आँगन बढार्दै गर्दा बाजेको आँखामा कसिङ्गर पर्छ र मेरो आँखामा के पर्यो सुभद्रा हेर्देऊ त एकचोटि भन्छन्। अनि सीताकी आमाले हेर्दै थिइन्, देखिनन्। खोइ बाजे मैले त केही पनि देखिनँ, फुक्दिन्छु है त एकचोटि भन्दै थिइन्। माथिबाट त घनश्याम बाले ती सबै कुराहरू देख्छन्। अनि सीताकी आमाले उता आँखा फुक्दै थिइन् अनि घनश्याम बा जान्छन्। अनि त्यसपछि त ओहो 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 माया भनेको त यस्तो पो हुनुपर्छ त, ठ्याक्कै मलेवाकै जोडी जस्तो देखिएको छ नि, कतै म आएर डिस्टर्ब त भएन भन्छन्। अनि त्यसपछि चाहिँ सीताकी आमाले बाजेको आँखामा कसिङ्गर परेछ त्यही भएर मैले फुकिदिएकी मात्रै हुँ, यसरी अन्यथा नसोच्नुहोस् दाई भनेकी थिइन्। अनि त्यसपछि त ती घनश्याम बाले त त्यसैलाई त माया भन्छन् नि, जवानीमा पनि नचढेको बैंस बुढेसकालमा चढेको छ है तिमीहरूलाई भन्छन्। अनि बाजे अलि रिसाएको जस्तो गरेर मुख छ भन्दैमा जे पाए त्यही नबोल है घनश्याम भनेका थिए। अनि घनश्याम बा त रिसाउँदा मैले के बोलेको छु र त्यस्तो नचाहिने, देखेको कुरा बोलेको अनि सुनेको कुरा बोलेको, तिमीहरूको यो प्रेम लीलाको चर्चा नि गाउँभरि छ्यापछ्याप्ती छ, बुढेसकालमा यति विधि चर्तीकेला देखाउने होइन, तिमीहरूबाट के सिक्छन् हाम्रो छोरीचेलीहरूले, गाउँै गनाउने बनाइसक्यौ भनेर सुनाएका थिए। अनि त्यसपछि त घनश्याम भनेर बाजेले कराउँदाखेरि त धेरै चर्कोस्वर नगर बाजे, तिमीहरूको यस्तो यो चर्तीकला गाउँभरि हल्ला फिजिसक्यो, कमसेकम अलिकति आफ्नो उमेरको त लिहाज राख्थ्यौ, आफ्नो उमेरलाई त सोच्थ्यौ, बुढेसकालमा पनि तिमीहरूलाई खुब माया पिरती जोस चढेको होइन भनेर सुनाउनुसम्म सुनाउँछन्। अनि त्यसपछि त यदि यो गाउँमा बस्न मन लागेको छ भने राम्रो तरिकाले बस, होइन भने फेरि मैले सबै गाउँलेहरू बटुलेर तिमीहरूलाई यहाँबाट ढुङ्गा हानेर निकाल्न नपरोस् भन्छन्। अनि बाजेले त सुभद्रा बिरामी थिए, म त्यही भएर सुभद्राको हेरचाह गर्न बसेको भन्दाखेरि त एउटा आइमाई मान्छे मात्रै भएको घरमा एउटा छोरा मान्छे आएर बसिदिइसकेपछि गाउँलेहरूले के के सोध्छन् र के के भन्छन् भन्ने कुराको तिमीलाई अलिकति पनि एक्का छैन भनेर सुनाउनु विधि सुनाउँछन्। अनि त्यसपछि चाहिँ त्यति विधि सुनाइसकेपछि सीताकी आमा र बाजेलाई थर्काएर घनश्याम बा त्यहाँबाट जान्छन्। अनि सीताकी आमा त एकदमै निराश भएर रुन थाल्छिन्। त्यसरी सीताकी आमा रुँदाखेरि बिचरा बाजेले भने के भनेर सम्झाउने, के भनेर बुझाउने है। अब हाम्रो समाजमा त एउटा छोरा मान्छे र छोरी मान्छे नजिकिँदाखेरि गलत सम्बन्ध नै छ, गलत नियत नै छ भनेर सोच्ने गरिन्छ। तर बाजे एउटा असल छिमेकी भएको नाताले अनि हुन त सीताकी आमालाई बाजेले माया गरेका थिए, तर मायै गरे पनि हरेक मायाको सम्बन्ध नराम्रो नै हुन्छ अनि नियत पनि नराम्रो हुन्छ भन्ने छैन नि त। एउटा साथीको नाताले पनि त बाजेले सीताकी आमालाई स्याहार सुसार गरिरहेका छन् नि, त्यो चाहिँ कसैले पनि नदेख्ने। सीताकी आमा बिरामी भएर त्यस्तो अवस्थामा हुँदाखेरि त्यही बाजेले नै स्याहार सुसार गरेर त्यति सन्चो बनाएका थिए। अब अहिले चाहिँ हेर्नुहोस् त, तिमीहरूको माया पिरतीको चर्चा गाउँभरि छ, अब तिमीहरूलाई ढुङ्गा हानेर गाउँबाट खेद्न नपरोस् भन्दै ती घनश्याम बाले चाहिँदो नचाहिँदो कुराहरू सुनाइदिए अनि सीताकी आमाको मनै खिन्न बनाइदिए। के अब सीताकी आमा र बाजेको सम्बन्ध फेरि पहिलाकै जस्तो होला त? यता फेरि केसरी आमाले घर बढार्दै थिइन् अनि ती घनश्याम बा फर्किएर गएको देखेर आच्या तपाईँ त बजार जान्छु भन्नुभएको थियो त, किन यति छिटै फर्किनु भयो त, जानु भएन कि क्या हो भनेर सोध्छिन्। अनि ती घनश्याम बाले जाँदै थिए, कालो बिरालोले बाटो काट्यो अनि त्यही भएर फर्किएर आए भन्दाखेरि थुथु गरेर अगाडि जानुपर्छ नि, कस्तो अलक्षिणा बिरालो रहेछ त भन्छिन्। अनि घनश्याम बा त मुस्कुराउँदै त्यस्तो होइन केसरी, त्यो बिरालो हाम्रा लागि लक्षणको थियो, तिमी चिन्ता नगर न भन्छन् र मैले त त्यो रुद्रनारायण बाजे र सुभद्रालाई सुनाउनुसम्म सुनाएर आएँ नि भन्छन्। अनि त्यसपछि त ती केसरी आमाले के चाहिँ भनेर आउनुभयो त नि तपाईँले भन्दाखेरि त सुभद्रा बिरामी छ भनेर त्यो रुद्रनारायण बाजे त सुभद्राकै घरमा हेरचाह गर्न भनेर बसेको रहेछ नि त भन्छन्। अनि त्यसपछि त ती केसरी आमाले राम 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 के सुन्नु पर्यो, एउटी स्वास्नी मान्छे मात्रै भएको घरमा एउटा परपुरुष गएर बस्दाखेरि गाउँलेहरूले के सोच्छन् भन्ने कुरा पनि नसोच्ने होइन, कतिसम्मको त त्यो बाजे भन्छन्। अनि त्यसपछि ती घनश्याम बाले पनि बढाइ चढाइ गरेर हामीले सोचे भन्दा पनि तिनीहरू त झन् नजिक छन्, अझ मैले त गाई गुई सुनेको त्यो बाजेले त सीताकी आमालाई मन पराउँछ अरे, अब त्यसले पनि त मन पराउँदी हो नि, बुढेसकालमा तिनीहरूको त्यति विधि बैंसको चर्चा छ, त्यति विधि माया पिरती जोडिएको छ भनेर के के सुनाउँछन् के के सुनाउँछन्। अनि त्यसपछि अब हामीले यो कुरा गाउँभरि फैलाउनुपर्छ, अनि त्यसपछि त्यो सुभद्रालाई यो गाउँबाट नै खेद्नुपर्छ भन्छन्। अनि यो सबै गर्दाखेरि हाम्रो चाहिँ के फाइदा भनेर केसरी आमाले सोधेकी थिइन्। ल कस्तो कुरा गरेको कि तिमीले, त्यही सुभद्राको कारणले गर्दाखेरि रमेशले हामीसँग टेढिएको होइन त, अनि यति विधि त्यसले न्यु खोजेको होइन त। अब त्यो सुभद्रा नै यो गाउँमा नभइसकेपछि त त्यो रमेशले पनि चुप लागेर बस्छ, हामीले जे जे भन्यो त्यही त्यही मान्छ नि, तिनीहरूकै कारणले गर्दा त त्यो लाठो यति विधि बाठो भएको हो नि भन्छन्। अनि त्यसपछि त ती केसरी आमाले ल त्यो कुराको त तपाईँ चिन्तै नगर्नुहोस्, अब भुसमा आगो सल्किएको जस्तो गरेर भित्र भित्र यो कुरालाई मैले गाउँभरि फैलाउँछु भन्छन्। बल्ल बल्ल जगतले रक्सी खान छोडेका थिए र सीतालाई माया गर्न थालेका थिए, तर अहिले दारी र विक्रमले उसकै उसकै जगतलाई रक्सी खुवाएका छन्। अब के सीताले जगतले त्यसरी रक्सी खाएको कुरा थाहा पाउँदाखेरि माफ गर्लिन् त? पहिला पनि सीता माइत जाँदाखेरि गरिमाले टेन्सन दिए भनेर फेरि पनि जगतले रक्सी खाएका थिए, अब अहिले पनि खाएका छन्। कतै यस्तै गर्दा गर्दै फेरि जगत पहिलाकै अवस्थामा आइपुग्ने त होइनन्? के लाग्छ तपाईँहरूलाई? साँच्चीकै जगत सुध्रिएर सीतालाई माया गर्छन् भन्ने हाम्रो भ्रम मात्रै होला त? अनि फेरि यता त सीताकी आमा र बाजेको प्रेमलीलाको चर्चा गाउँभरि फैलाउने भनेर घनश्याम बा र केसरी आमा लागि परेका छन्। के अब सीताकी आमा र बाजेको सम्बन्ध पनि यत्तिकै सकिने होला त? के लाग्छ तपाईँहरूलाई? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।